गर्ने, हात मिलाउने, नमस्कार गर्ने, अभिवादन गर्ने, हाम्रा फ्युचरका मानवका लागि धेरै ठुलो सेवा गर्ने रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको जुन रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो धेरै एकदमै प्रारम्भमा मात्रै हो भन्ने कुरा हामीलाई भोलि गएर फिल हुनेछ। सबै कुरा त्यस्तै हुन्छ। टेलिभिजन सो त्यस्तै हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजवेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजवेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए। हामी एउटा नयाँ भविष्यको निर्माण गर्दैछौँ भनेर भनेका थिए। ब्ल्याक एन्ड व्हाइटमा थियो, झिम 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 गर्थ्यो, बडो मुस्किलले हेर्न सकिएको थियो। तर त्यो पहिलो लाइभ सो थियो जसलाई यति महत्त्वका साथ अमेरिकी राष्ट्रपतिले शुभारम्भ गरेका थिए। आज प्रत्यक्ष हेर्नभन्दा लाइभ सो हेर्न सजिलो हो कि जस्तो लाग्ने भएको छ। खेलको मैदानमा खेलाडी राम्रो देखिँदैन, स्क्रिनमा राम्रो देखिन्छ। आज जुमले तानेर मान्छे नजिकै देखाइदिन्छ, मैदानमा चिन्न गाह्रो हुन्छ, स्क्रिनमा चिन्न सजिलो हुन्छ। त्यस्तो समय बेग्लै समयमा पुगेका छौँ, ब्ल्याक एन्ड व्हाइटमा पुगेका छौँ। र 1955बाट अहिले सुरु गरेका थिए ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आउन। हामीले बल्ल 1985मा आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन प्रारम्भ गऱ्यौँ। 85 ठुलो गौरवको विषय हामीलाई बनिराखेको थियो। र ब्ल्याक एन्ड व्हाइटबाट कलरमा जान, आधुनिक समयमा पुग्न हामीलाई अलिक समय लाग्यो। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटर बाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटर बाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो नि। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थीहरू। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्। देउती माता भनेर प्रणाम गर्ने चन्द्रमालाई त्यो समय सिद्धियो। म सानो हुँदासम्म त्यो छँदै थियो, चन्द्रमालाई देउती माता भनेर प्रणाम गर्ने छँदै थियो। अब चन्द्रमा त एउटा ढुङ्गा माटोको पिण्ड रहेछ, पृथ्वीको उपग्रह रहेछ। त्यहाँ मान्छे भन्दा अगाडि कुकुर पुगेको थियो, मान्छे त्यसपछि चन्द्रमा पुग्यो। चन्द्रमामा अक्सिजन छैन तर मान्छे ओर्लियो, फेरि विमानमा चढ्यो, फेरि फर्किएर पृथ्वीमा सकुशल आयो। अन्तरिक्षमा अल्पत्र परेका मान्छे कैयौँ महिनापछि फेरि सकुशल पृथ्वीमा ल्यान्ड गरायो। अनौठा अनौठा कुराहरू भइरहेको छ। यसरी उहिले उहिले यो भगवानको लीला भन्ने कुराहरू। केही समय अगाडि सूर्यमा एउटा विशाल तुफान आयो, त्यसको विकिरणहरू किरणहरू निलो रङ विभिन्न देशहरूले, स्पेनले, खास गरेर पश्चिम युरोपका पश्चिम भागका देशहरूले त्यसको प्रभाव देखे, निलो रङ धरतीसम्म आएको उनीहरूले पाए। पहिले पहिले भएको भए के हो के हो, निलो रङ कसरी कहाँबाट आयो, के लीला हो प्रभुको भन्ने पर्थ्यो। अहिले वैज्ञानिकहरूले तोकेर भने सूर्यमा आँधी चल्यो, त्यस आँधीको प्रभाव यहाँ निलो हावा देख्यो। धेरै लामो समय भएको छैन पेट्रोलियम उत्खनन र व्यापार गर्ने र त्यस पैसाले अटोमोबाइल्सको यात्रालाई अगाडि बढाउने नोबेलले आफ्नो कमाइबाट नोबेल पुरस्कारको स्थापना गरेका थिए। यो धेरै लामो समय भएको छैन। प्लेन बनाउने सुरुवात अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन यहाँ, छ त्यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन, त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन? आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ। यही कुरा फ्युचर साइन्स फ्युचर म्युजियम युएईमा यही उड्ने कार, फ्लाइङ कार फ्युचर म्युजियममा युएईमा राखिएको छ। यही car just a few days ago I graced the museum. Anyway, र नेपालले गर्दैछ। नाडाको प्रेसिडेन्ट एउटा युवा हुनुहुन्छ, यङ, एनर्जेटिक, भिजनरी र भेरी भेरी कमिटेड युथ। त्यसकारण म विश्वास गर्दछु कि नाडाले प्रेसिडेन्ट पनि ठिक ढङ्गले छानेको छ। युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भने म त छोड्न तयारै छु नि त। कोही युवाहरू तयार हुनु पर्यो नि त। म इन्करेज गर्न चाहन्छु युथहरूलाई, let's run. युएईका प्रधानमन्त्री र दुबईका राजाले एउटा किताब लेख्नुभएको छ, My Vision. The King of UAE and the King of Dubai and the Prime Minister UAE has written a book namely My Vision. And that book he wrote, अफ्रिकाको जङ्गलमा एउटा बाघ बिहानै उठ्छ, एउटा सिंह उठ्छ, यसो आङ तन्काउँछ, वरिपरि हेर्छ र विचार गर्छ, आज मैले सबभन्दा छिटो हिँड्ने हरिणभन्दा छिटो दौड्नु पर्दछ, नत्र भने म भोकै मर्छु। मैले यो धेरै ठाउँमा, यो उदाहरण मैले धेरै ठाउँमा भनेको छु र युएईका प्राइम मिनिस्टरले पनि आफ्नो किताब माई भिजनको पृष्ठभागमा महत्त्वका साथ त्यसलाई छाप्नु भएको छ। एउटा सिंहले सोध्छ, म छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुदिनँ भने म भोकैले मर्छु। सिंह भएर पनि छिटो कुदेन भने त भोकै मर्ने रहेछ, म सिंह भनेर जगर फुलाएर बसेर काम लाग्ने रहन्छ। If you do not run, if you don't run faster than others, then even if you are lion, you cannot survive. You have to run faster than the fastest deer. त्यसकारण त्यो अझ छिटो कुद्नु पर्दछ। अर्को कुनामा एउटा हरिणले बिहानै उठेर फेरि सोध्छ त्यसै गरी, आज मैले छिटोभन्दा छिटो कुद्ने सिंहभन्दा अलिक बढ्तै छिटो कुद्नुपर्छ, नत्र भने म समातिन्छु र खाइन्छु। अथवा सर्भाइभ गर्नु छ भने या त भोकाले मर या त खाइएर मर, जसो गरे पनि फास्टर कुद्दैनौ भने, छिटोभन्दा छिटो कुद्दैनौ भने, अरूभन्दा छिटो कुद्दैनौ भने सर्भाइभल सम्भव छैन। त्यसकारण run faster than others. This is the formula of survival. Survival of the fittest भन्ने एउटा बच्चो हुँदा मैले एउटा कथा पढेको थिएँ, अङ्ग्रेजी कथा, सर्भाइभल अफ the fittest. त्यो ओल्ड कोर्समा थियो। त्यसमा पनि those are able to survive who are able to survive, otherwise or who can run faster than others, they can survive. UAE ran faster than others, and other so many countries ran faster than others. So they survived financially, in their development process and in different areas. त्यसकारण हामीले पनि फास्टर कुद्न सिक्नु परेको छ, faster than others, because we are already left behind. So who is already left behind has to run faster than others. We are already left behind. So we have to run faster than others. म आग्रह गर्न चाहन्छु हाम्रा युथहरूलाई, हाम्रा उद्यमीहरूलाई, हाम्रा व्यवसायीहरूलाई, हाम्रो इनोभेटरहरूलाई, हाम्रा रिसर्चरहरूलाई, हाम्रो जति नयाँ ढङ्गले काम गर्न खोजिरहनु भएको छ स्टार्टअप गर्नेहरूलाई अथवा इस्टाब्लिस इन्डस्ट्रिजहरूलाई अथवा अटोमोबाइल्सका विभिन्न सेक्टरहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू प्रयास गर्नुहोस्। तपाईँहरूले गर्नुभएको अनौठो प्रगति र उपलब्धिको स्टोरी तपाईँहरू आफ्नो एक्जिबिसन मार्फत, डेमोन्स्ट्रेसन मार्फत आज प्रदर्शन गर्दै हुनुहुन्छ। यो तपाईँहरूको उपलब्धिको प्रदर्शन हो, तपाईँहरूको सफलताको प्रदर्शन हो, तपाईँहरूको स्टोरीको प्रदर्शन हो, तपाईँहरूको स्ट्रगल र सक्सेसको स्टोरीको यो डेमोन्स्ट्रेसन हो। तपाईँहरू त्यो कुरा बताउँदै हुनुहुन्छ। त्यसबाट म हाम्रो मन्त्रीजीहरू समेतको तर्फबाट भन्न चाहन्छु, तपाईँहरूको सफलताका लागि we are more than happy. अब अर्को कुरा, तपाईँहरूलाई अगाडि बढाउनका लागि के गर्नुपर्छ? मलाई लाग्छ अहिले त असन्तुष्ट हुनुपर्ने त म कुनै कतै ठाउँ नै देख्दिनँ। अब असन्तुष्ट हुनका लागि कसमै कसैले खाएको छ भने त बेग्लै कुरा, म असन्तुष्ट हुन्छु हुन्छु भनेर। अदरवाइज हाम्रा पोलिसिज स्थिर छन्, स्टेबल छन्। एक्साइज ड्युटीहरू, अरू ट्याक्सेसन अनि मौद्रिक नीतिहरू, यी सबैमा हामीले यस्तो तरिका अवलम्बन गरेका छौँ, यस्ता नीतिहरू अख्तियार गरेका छौँ जसबाट हाम्रो मोडर्नाइजेसन, हाम्रो अग्रगमनको यात्रा यसलाई सहयोग पुग्ने खालका छन्। सहयोग एक क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई पुग्ने खालका छन्। हामी किसानलाई, मजदुरलाई, भूमिहीनलाई, अलिकति मलाई चिसोले थोरै समातेको छ। अघि म यहाँ आउन ढिलो हुनाको कारण पनि अलिक यो ट्रिटमेन्टबाट अलिक यहाँ आएर थोरै बोल्न सक्ने सम्मको अवस्था बनाउनका लागि पनि त्यहाँ अलिकति मैले फर्स्ट एड गर्नु परेको थियो, त्यसले पनि अलिक ढिलो भएको थियो। खैर, तपाईँहरूले आएकोमा ढिलाइ भएकोलाई अन्डरस्ट्यान्ड गरिदिनु भएकोमा पनि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले रिपिटेडली भनेको थिएँ, अध्यक्षजीलाई खबर गरेको गरेको थिएँ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, म अन्तिममा मोबाइल थिचेर बत्ती बाल्ने काम गर्न आइपुग्छु।
लागि उहाँहरूले गरिदिनु भएकोमा धन्यवाद छ। र हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको, अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे यो निकुञ्ज र आरक्षण जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि पुगाएर पुरा गर्नेछौँ। त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएका छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स, अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुन थालेको छ। हाम्रो व्यापार विविधीकरण त्यसमा मद्दत पुग्ने, इम्पोर्ट एक्सपोर्ट मद्दत पुग्ने भएको छ। तर उत्तरका नाकाहरू पर्याप्त नखुलेको, वैकल्पिक बाटाहरू नखुलेका र किमाथाङका जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर त्यो पनि चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ। दक्षिणतर्फबाट थुप्रै बाटोबाट जान सक्छौँ। इनल्यान्ड वाटरवेजको हामीले अघिल्लैपल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यसरी इन्फ्रास्ट्रक्चर, प्लेनहरू राति पनि उड्न सक्ने गरी, हाम्रो देशै सानो छ, ठुल्ठुला जेट त यहाँबाट विराटनगर पनि उडाउन सकिँदैन, किन हाइट लिन नपाइकन ल्यान्ड गर्नु परिसक्छ। यहाँबाट जेट उडाउँदा विराटनगरसम्म त हाइटै लिँदै हुन्छ। काठमाडौँमा ल्यान्डिङ गर्नु पऱ्यो भने विराटनगरबाट बिस्तारै ल्यान्डिङको प्रोसेस सुरु गर्नुपर्छ। त्यसकारण हाम्रा देशमा त सानै प्लेनहरू उडाउनुपर्छ। त्यस अनुसारका एयरपोर्टहरू र ठुला एयरपोर्ट हामीले पोखरामा रिजनल इन्टरनेसनल मध्यम तहका न्यारो बडीसम्मका उड्ने त्यहाँ बनाएका छौँ। भैरवा काठमाडौँ इन्टरनेसनल जस्तासुकै प्लेन पनि उड्ने बस्ने त्यो बनाएका छौँ। र निजगढमा अर्को इन्टरनेसनल भव्य विमानस्थल बनाउने तयारी गरिराखेका छौँ। कनेक्टिभिटीको क्षेत्रमा असाधारण प्रोग्रेस भएको हामीले थाहा पाइराखेका छौँ। र बाटा मात्रै छैनन् अब अटोमोबाइल्सको डेभलपमेन्ट भनेको अब यो बाटाहरूको प्रयोग गर्नका लागि हो। बाटा जहाँ पनि हाम्रा गाडीहरू पुगुन्, ट्रक पुगुन्, एक्सकाभेटर पुगुन्, अरू चिजहरू पुगुन्, बस पुगुन् भनेर हामीले र कमसेकम के नीति अपनाएका छौँ भने सिङ्गल लेन बाटो पहाडमा पनि नबनाउने, सरकारले बनाउँदैन सिङ्गल लेन, डबल लेन बाटाहरू मात्रै बनाउँछ कमसेकम सरकारले, र सेफ्टी मेजरमा पनि त्यत्तिकै ध्यान दिन्छ हामीले भनेका छौँ। यसो भएपछि हाम्रो जर्नी पनि सेफ हुन्छ, बाटा पनि राम्रा हुन्छन्। यही चिज हामी गरिराखेका छौँ। अब यसरी ट्रान्सपोर्टेसनका अरू माध्यमहरू ऊर्जा क्षेत्रमा र ऊर्जाका लागि ट्रान्समिसन लाइनहरूको डेभलप गर्ने सन्दर्भमा ऊर्जाको डेभलपमेन्टका लागि त्यो पनि काम हामी गरिरहेका छौँ। यी सबै काम सँगसँगै अटोमोबाइल्सको क्षेत्रमा अब नयाँ कुरा के आउँदैछ फेरि भने अटोमोबाइल्सको क्षेत्रमा एउटा त हामी अब इलेक्ट्रिक भेहिकल इभीतर्फ अगाडि बढ्दैछौँ लगातार। अब यसको प्रक्रिया बडो तीव्र गतिले इभीतर्फ हामी अगाडि बढिराखेका छौँ। अर्कोतर्फ हामी ग्रिन हाइड्रोजन इनर्जी पनि प्रड्युस गर्दैछौँ। खालि क्लिन इनर्जी मात्रै होइन, खालि हाइड्रो पावर मात्रै होइन, ग्रिन हाइड्रोबाट इनर्जी प्राप्त गर्ने, त्यसलाई कम्प्याक्ट गरेर ब्याट्रीको रूपमा प्रयोग गर्ने र जहाँसुकै पनि लिएर जान सक्ने र त्यसरी चलाउन सक्ने, त्यसका लागि कुनै लाइन नचाहिने, कुनै तार टान्नु नपर्ने, यस प्रकारको पनि बनाउने कामहरू हामी गरिरहेका छौँ। हामीले खानी पत्ता लगाएका छौँ 112 अरब घन मिटर मिथेन ग्यास हामीसँग पत्ता लागेको छ। नेक्स्ट इयरबाट व्यावसायिक प्रयोगका लागि हामी त्यसलाई प्रडक्सन गर्दैछौँ। यो ठुलो एचिभमेन्ट। धौबानी फलाम खानी हामीले पत्ता लगाएका छौँ, त्यहाँ फलाम राम्रै छ। त्यसको उत्खनन, त्यसको प्रशोधन र प्रशोधन गरिसकेपछि आइरन एन्ड स्टिलको सन्दर्भमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसो भएपछि म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ अटोमोबाइल्सका आफ्ना मौलिक नयाँ ढाँचाका उड्ने कार हामीले चाहिँ बनाउन नआउने केही छैन, हामी बनाउहरूलाई बेचौँ न उड्ने कार के भएछ। र अब टेक्नोलोजीको अभाव छ भन्ने कुरा होइन, टेक्नोलोजी ट्रान्सफर भइसकेको छ, टेक्नोलोजी is available everywhere. त्यस कारण हामीले त्यो टेक्नोलोजीलाई एडप्ट गर्ने र त्यसमा इन्भेस्ट गर्ने कुरा हो, त्यसमा विश्वास गर्ने कुरा हो र त्यसलाई हामीले मार्केट खोज्ने हो। राम्रो सजिलो भएपछि मार्केट पाउन कुनै गाह्रो हुँदैन। त्यस कारण हामी यो बाटोतर्फ हामी आफै लाग्न सक्छौँ। हामीसँग क्वालिटीको आइरन एन्ड स्टिल हुन्छ। अर्को आइरन एन्ड स्टिल भएपछि त्यसलाई झन् झन् बढी क्वालिटीको बनाउँदै जान सकिन्छ। त्यसमा पनि मैले भनेको छु, तनहुँको उहिलेदेखि परम्परागत मिनम पहाड भन्ने छँदैछ त्यहाँ। मिनम पहाड भनेको फलामको पहाड, त्यहाँ मगर भाषामा मिनम भनेको फलाम, मिनम पहाड भनेको फलामको पहाड, त्यो छँदैछ त्यहाँ। त्यसको रिसर्च नै भएको छैन, अध्ययन अन्वेषण नै भएको छैन कति फलाम छ भनेर। त्यहाँको फलाम पनि उत्खनन गरेर धौबादीमै त्यहीँ प्रशोधन कारखाना त्यसैमा लगेर प्रशोधन गर्न मिसाएरै काम गर्न सकिन्छ। यहाँको फलाम, मिनमको फलाम यस्तो प्र्याक्टिकल्ली सही फलाम छ भन्ने कुरा खैरेनी टारबाट भिमात जाने सेतीको पुल भिमातको छेउमै छ। सेतीको पुल अहिले पक्की बनेको छ, गाडीबाट जान सकिन्छ। पक्की पुल जाँदाखेरि दाहिनेपट्टिको झ्यालबाट पक्की पुल तर्दाखेरि हेर्नुभयो भने त्यसको राइट साइडमा मास्तिर एउटा लट्ठावाला झोलुङ्गे पुल देखिन्छ। त्यो त्यहीँको फलामबाट त्यहीँका शिल्पीहरूले निर्माण गरेको 100 वर्षभन्दा पुरानो पुल। त्यो पक्की पुल नबनेसम्म मान्छे त्यसैबाट वारपार गरिरहेकै थिए। सयौँ वर्ष टिक्ने फलामे पुल आरनमा बनाएको, हाम्रा शिल्पीहरूले बनाएको पुलले सयौँ वर्ष टिकेर काम गरेको थियो, जनताको सेवा गरेको थियो। त्यसकारण त्यहाँको फलाम अत्यन्तै उपयोगी फलाम छ भन्ने कुरा त सिद्ध छ, व्यवहार सिद्ध छ। त्यसै गरेर फलाम खानी गाउँ पञ्चायत थियो पर्वतमा, पछि गाउँ गाविस थियो, अहिले गाउँपालिका ठुलो बनाउँदाखेरि त्यो एउटा ओडा बनेको छ। पहिलेको फलाम खानी गाउँ गाविस अहिले एउटा वडा बनेको छ। यो धेरै टाढाको कुरा होइन, पञ्चासे भन्ने पहाड, पञ्चासेको फुल राखी के भन्ने एउटा गीत छ, हो त्यही पञ्चासे यो फेवा तालको सिरानामा, फेवा तालको जहाँबाट उत्पत्ति हुन्छ त्यही पञ्चासेको टुप्पो हो, फेवा तालको माथिको टुप्पो। पर्वत बागलुङतिर जाने बाटाको जाँदाखेरि देब्रेपट्टि पर्वत जिल्लामा पर्छ। त्यसो भएर त्यहाँ फलाम खानी गाविस नै थियो।
त्यहाँको फलाम निकालेर स्थानीय जनताले प्रयोग गर्थे, त्यो फलाम पनि हामीसँग छ। यस्ता अनेक खानीहरूतर्फ हाम्रो ध्यान गएको छ। हामी उत्खनन गर्ने, प्रशोधन गर्ने कामहरू गरिरहेका छौँ। सबैले सुरु गर्दा उत्खनन र प्रशोधनबाटै सुरु गरेका छन्, सुरुवातबाटै सुरु गरेका छन्। तर हामीसँग अब उत्खनन गर्ने प्रविधि, अब हामीसँग प्रशोधन गर्ने प्रविधि र त्यसलाई राम्रो क्वालिटीको आइरन स्टिलमा परिणत गर्ने प्रविधि र त्यसलाई सदुपयोग गरेर अटोमोबाइल्स लगायतका चिजहरू उत्पन्न गर्ने प्रविधि, त्यो चिजहरूका लागि हामीसँग अब र मेटेरियल्स पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, आवश्यक र मेटेरियल पनि छ र अब हामीसँग टेक्नोलोजी पनि आइपुगेको छ। त्यसकारण हामीसँग एक ढङ्गले भन्ने हो भने सबै चिज छ। यसमा तपाईँहरूलाई नभई नहुने कुरा के हो भनेदेखि अनुकूल खालका सरकारी नीति, आर्थिक नीति, मौद्रिक नीति, वित्तीय नीतिहरू, सबै कुरा, ट्याक्स सम्बन्धी नीतिहरू, यी सबै कुरा अनुकूल छन् भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले भर्खर स्टेजमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष र अर्थमन्त्रीजी भन्दै हुनुहुन्थ्यो, यहाँ भाषण मात्रै किन गर्नुहुन्छ, लेखेर ल्याउनुहोस् न, के चाहियो हामी गरिदिन्छौँ भनेर अर्थमन्त्रीले चन्द्रजीले भाषण गरेर फर्किँदै गर्दा यहाँ भाषण गरेर के हुन्छ, तपाईँ लेखेर दिनुहोस् न, हामी गरिदिइहाल्छौँ भनेर अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। यस्तो अर्थमन्त्री पाएको छ, लेखेर दिनुहोस्, जे गर्नुपर्छ गरिदिन्छु सरकारको तर्फबाट भन्ने। अनि तपाईँहरू नै भन्नुहुन्छ नि, यसो उसको विज्ञापन गर्दा ओर्दा, फलामको विज्ञापन गर्दा फलानु पाए फलानु किन, चामलको विज्ञापन गर्नु पाए फलानु भए अरू किन, अर्कोको विज्ञापन गर्दा फलानु पाए अरू किन भन्ने। मैले कसैको नाम लिन्न, फेरि एउटाको विज्ञापन गरौँ हामीलाई पछाडि पारिदियो भन्ने होला, कसैको नाम लिन्न मैले, तर तपाईँहरू नै भन्नुहुन्छ नि त विज्ञापनमा हो। त्यसै गरेर अनि यस्तो अर्थमन्त्री पाए के खोज्नु? त्यसमाथि केही कुरा अड्क्यो भने अहिलेका लागि म प्रधानमन्त्री छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्। सरकारको तपाईँहरूको साथमा सरकार छ, सरकारको सदैव तपाईँहरूलाई साथ रहनेछ। अब साथीभाइहरू कोही हेर्दै हुनुहुन्छ, कोही उड्ने कार कति बेर हेर्न जाने होला भनेर छटपटाइराख्नु भएको छ। मैले लामो बोल्न मुनासिब छैन। तपाईँहरूको यो यात्रा सफलताका साथ अगाडि बढेको छ। 17औं एपिसोड अत्यन्त सफलताका साथ अगाडि बढेको छ, सुरुवात भएको छ र यी केही दिनहरूमा तपाईँहरूले यसको डेमोबाट, यसको डेमोन्स्ट्रेसनबाट, यसको एक्जिबिसनबाट अझ बढी मान्छेका मनमा एउटा चाहिँ क्युरियोसिटी मात्रै होइन, उत्साह र प्रेरणा जगाउनेछ भन्ने मैले एउटा डिरेक्सन दिनेछ भन्ने कुरा मैले सोचेको छु। त्यही शुभकामनाका साथ तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, धन्यवाद। मेरो हतारले गर्दा सायद अरू साथीहरूले बोल्न पाउनु भएन, त्यसका लागि सबैसँग क्षमा प्रार्थी छु। Thank you, Excellency Ambassador and all other friends. I would like to thank you all. Thank you so much.